पूर्णमिदं
पूर्णात् पूर्णमुदच्यते।
पूर्णात् पूर्णमुदच्यते।
पूर्णस्य पूर्णमादाय।
पूर्णस्य पूर्णमादाय।
पूर्णमेवावशिष्यते।
पूर्णमेवावशिष्यते।
ॐ शान्ति शान्ति शान्तिः।
ॐ शान्ति शान्ति शान्तिः।
जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, हे जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने। मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने। मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने। इच्छा शक्ति जोस जाँगर, इच्छा शक्ति जोस जाँगर उठाउने ठाउँ।
जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, हे जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। राष्ट्रभक्ति बन्नुपर्छ जीवन मार्ग चित्र, मानव सेवा भर्नुपर्छ सिधा आफूभित्र। राष्ट्रभक्ति बन्नुपर्छ जीवन मार्ग चित्र, मानव सेवा भर्नुपर्छ सिधा आफूभित्र। राष्ट्रभक्ति बन्नुपर्छ जीवन मार्ग चित्र, मानव सेवा भर्नुपर्छ सिधा आफूभित्र। सत्य सेवा सहयोगमा, सत्य सेवा सहयोगमा रमाउने ठाउँ। जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, हे जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ।
हरिओम।
हरिओम हजुर।
हजुर, खै त फेरि सबैले भनौँ न एकचोटि, बानी नै गरौँ। हरिओम।
हरिओम हजुर।
घरका मित्रहरू परिवारजनहरूलाई पनि अलिकति जगाउँछ कि हरिओम है त। हरिओम। अब हामी ध्यान ज्ञानमा रमाउन थालि नै सक्यौँ। अब जीवन विज्ञानमा आएर रमाउन थालि नै सक्यौँ। अब यो रमाउने सँगसँगै अब हामीले आफ्नो चाहिँ एउटा दैनिक नित्य कर्ममा अब हामी जुट्नको निम्ति आफूलाई एकदम हलुङ्ग है, एकदम सजिलो अनुभूति गरौँ। स्वतन्त्र रूपमा हामीलाई केही छैन, बाधा विरोध अवरोध केही छैन, एकदम स्वतन्त्र छौँ हामी। आनन्द भावका चाहिँ साथ आफ्नो शरीरलाई सजिलो गरेर राखौँ त। मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा, हातलाई ज्ञान मुद्रामा है, आँखा कोमल बन्द, आँखा कोमल बन्द, अब हामी 3 पटक लामो र गहिरो श्वास लिन्छौँ। अब यो श्वास सँगसँगै अब हामी 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गर्छौँ। सबैले एकसाथ गरौँ। सबैले एकसाथ गर्ने गरौँ न है। सबैले एकसाथ मिलाएर स्वर मिलाएर गरियो भने आनन्द एकदम यो गुन्जयमान मजाको सुनिन्छ के। ल है, एकपटक गऱ्यौँ, अब हामी दोस्रो पटक है फेरि। एकछिन यो ध्वनिको याद गरौँ। हाम्रो वरिपरि गुन्जिरहेको त्यो ध्वनि हामीले अ भन्दाखेरि हाम्रो नाभि क्षेत्रमा एक खालको तरङ्ग पैदा भएको हुन्छ र त्यसले हाम्रो पेटको क्षेत्रको कतिपय समस्याहरूलाई हाम्रो दैनिक यो हाम्रो अभ्यासबाट चाहिँ त्यो हल भइरहेको छ, त्यो याद गरौँ। त्यसपछि हामी ऊ भन्दाखेरि हाम्रो हृदय क्षेत्रलाई त्यसले प्रभाव पार्छ। अनि मुख बन्द गरेर गर्दाखेरि शिरको क्षेत्रलाई खास गरिकन हाम्रो यो अब सुरुवात नै अब हाम्रो चाहिँ अब सुरुबाटै जब हामी यो प्रणव ध्वनि उच्चारण गर्छौँ तबबाटै हाम्रो चाहिँ यो शरीरमा चाहिँ त्यो हिलिङको हाम्रो प्रक्रिया चाहिँ दैनिक रूपमा भइरहेको चाहिँ छ। यसलाई मैले अलिकति थोरै कुरा जोडेँ। अब यो प्रणव ध्वनिबाट हामी चाहिँ एकदम सुरक्षित भएको चाहिँ छौँ भन्ने त्यो भाव सँगसँगै अब हामी अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक समर्पण भावका चाहिँ साथ हामी गुरु वन्दना गर्नेछौँ। गुरु वन्दना यस अर्थमा गरिरहेको छौँ कि उहाँहरूप्रति श्रद्धा, हामीलाई चाहिँ जन्म दिनुहुने माता पिता, कर्म दिनुहुने माता पिता, शिक्षा दीक्षा दिनुहुने गुरुहरू, हामीलाई सद्मार्गमा डोर्याउनु हुने सद्गुरुहरू, उहाँहरूप्रति हामी कति अनुग्रहित हुने, कति उहाँहरूलाई कति धन्यवाद, अभाव कति दिने, उहाँहरूप्रतिको चाहिँ सेवामा हामी चाहिँ एउटा समर्पण भाव राखेर हामी गयौँ भनेदेखि उहाँहरूप्रति हाम्रो प्रेम जाग्छ। जब उहाँहरूप्रति हाम्रो प्रेम चाहिँ जाग्छ तब हाम्रो चाहिँ श्रद्धा पनि हुन्छ, अनि मात्रै हामी भक्तिमा पुग्न सक्छौँ। अनि त्यो यही भक्तिको मार्गबाट मात्रै हामीले खोजेको चाहेको त्यो परमात्माको चाहिँ दर्शन हामी प्राप्त गर्ने बाटोमा हामी लाग्न सक्छौँ। यही भावका चाहिँ साथ दुवै हातलाई अब अगाडि लगेर जोडौँ। हृदय क्षेत्र पुरै हृदयमा हाम्रो यो हात होस् है, किनभने हाम्रो यहाँ मुटु छ है, एकदम हामी हृदयदेखि नै त्यो हामीले अनुग्रह व्यक्त गरेको भन्ने हुन्छ। ल त अब यसरी दुवै हातलाई अगाडि लगेर थोरै शिरलाई निहुराउँला, थोरै यसरी शिरलाई निहुराउँ, पुरै भक्ति हाम्रो यो पोस्टरले पनि हामी भक्ति गरिरहेको छौँ भन्ने देखिन्छ कि है त। अब हामीले सबैले एकैसाथ ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। शिरलाई झुकाउँ, बिस्तारै शिरलाई झुकाउँ, धरतीको काखमा एकछिन राखौँ, पुरै अनुग्रह भाव, कृतज्ञता भाव, अहोभाव, धन्यवाद प्रकट गरौँ। बिस्तारै माथि उठौँ, बिस्तारै माथि उठौँ। ल हरि ओम। फेरि पनि यहाँहरू सम्पूर्ण उपस्थित हाम्रा कतिजना 28वटा डिभाइसहरू हाम्रो खुलिसकेको चाहिँ छ है। 28वटा डिभाइस खुलेको छ। हाम्रो बिपी पौडेलजी र कमला भेटवालजीले हरिओम भनेर लेखेरै भनिसक्नु भएको छ, उहाँहरूलाई हामीले भन्ने सक्यौँ। ल त्यसमा अब हाम्रो आज नयाँ हाम्रो ZTE blade A52 भनेर धेरै आइराख्नुहुन्छ, तर हामीले उहाँको दर्शन पाएको छैनौँ। रेडमी नोट 7 प्रो भनेर को आउनु भएको छ? यसो हामीले पनि दर्शन पाए, हजुरलाई चाहिँ स्वागत गर्न पाउँथ्यौँ। अनि त्यसपछि विकास 123 भनेर धेरै आइराख्नुहुन्छ, उहाँले पनि भिडियो खोल्नु। अहिले मैले हिजो पनि देखाएको थिएँ एनी भनेर, ANNE any भनेर। अब को आउनु भएको छ? एकचोटि ल एकचोटि मिल्छ भने भिडियो खोलेर हामीलाई परिचय दिन सक्नुहुन्छ हजुर? एनी ANNE any. ल हाम्रो सुलोचना कल्याण मित्र पनि आइपुग्नु भएको छ। ल अब त्यसपछि ल अरू बाँकी त हामी चाहिँ सबैजना है, यहाँहरूले अघि मैले चाहिँ अब स्पटलाइट गरि नै सकेको छु, थाहा भइसक्यो हामी कति छौँ भनेर होइन। अब हाम्रो सावित्री तिमसिनाजी, यशोदा पौडेलजीको अब त्यो भिडियो राम्रो देखिएको छैन है, के बत्तीको प्रब्लम होला। ल यहाँहरूलाई फेरि पनि हार्दिक चाहिँ स्वागत छ सम्पूर्ण उपस्थित मेरा प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू। म शान्त प्रधान।